आदरणीय दर्शकबिनहरू नमस्कार। कर्णाली प्रदेश सुर्खेतमा 24 वर्षीय जवान युवाले 4 वर्षीय बालिकालाई जबरजस्ती बलात्कार गरेर दिसा पिसाब गर्ने ठाउँ नै एकै बनाइदिएको खबर यति बेला हामीले सुन्न पाइरहेका छौँ। यसै विषयमा यो छोटो रिपोर्ट तपाईहरू माझ हामीले प्रस्तुत गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र हजुरहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिनहरू, यति बेला हत्या, हिंसा र बलात्कारले हाम्रो देश नेपाल एकदमै अगाडि बढिरहेको छ। अरू देशमा विकास भइरहेको छ, अरूलाई देशको चिन्ता छ, तर हाम्रो देश नेपालमा हत्या, हिंसा र बलात्कारले एकदमै फेमस भइरहेको छ, एकदमै चर्चामा यति बेला आइरहेको छ। दिन प्रतिदिन अलग अलग प्रकारका घटनाहरू नेपालभित्र घटिरहेका छन्, जुन हामीले देख्न सुन्न पाइरहेका छौँ। साँच्चै भन्ने हो भने यति बेला नेपाल यस्ता नराम्रा कामहरूले एकदमै अगाडि बढिरहेको छ। यदि यस्तै हुने हो भने कसरी हाम्रो दिदीबहिनीहरू सुरक्षित रहलान् त? यस्ता पार्टीहरूले, यस्ता अन्याय अत्याचार गर्ने मूर्खहरूले 4 वर्षीय बालिकालाई समेत छोडेनन् भने के तिनीहरूले अरूलाई छोड्छन् होला त? एकदमै दुःखद लाग्दो घटना दर्शकबिनहरू यति बेला फेरि सुर्खेतबाट बाहिरिएको छ। सानी बालक खेल्न गएको अवस्थामा तिनी 24 वर्षीय युवाले फकाई ललाई नजिकैको जंगलमा लिएर रातैभरि बलात्कार गरेको गाउँलेले खुलाएका छन्। गाउँलेहरू खोज्न जाँदा नभेटाउँदा बिहानको टाइममा उनलाई जंगलमा दुईजना सँगै सानी बालक समेत तिनी 24 वर्षीय युवा सँगै भेटाए र उनको मुखदेखि लिएर सबै ठाउँमा उनले जबरजस्ती नराम्रो व्यवहार गरेको गाउँलेहरूले बताएका छन् र दिसा पिसाब गर्ने ठाउँ नै एकै भएको कुरा स्थानीयहरूले खुलाएका छन्। दर्शकबिन, एकदमै दुःखद लाग्दो घटना यति बेला सुर्खेतमा घटेको छ। यहाँभन्दा पनि ठुलो कुरा गाउँलेहरूले खुलाएका छन्, उनी आमा बन्न सक्ने छैनन्। दर्शकबिनहरू, 4 वर्षीय बालिकाको के दोष थियो जुन आफ्नो जिन्दगी नै उनको बर्बाद बनाइदियो 24 वर्षीय नालायक एक युवाले। कहाँसम्म सोच्न सकेको होला त्यो युवाले? तपाईहरू आफै सोच्नुहोस्। यस्ता हत्या, हिंसा र बलात्कार किन यति बेला नेपालमा भइरहेका छन्? आखिर के हुन लागिरहेको छ नेपालमा? किन यस्तो भइरहेको छ नेपालमा? कहाँ छ हाम्रो नेपाल सरकारको ध्यान? किन यस्तो भइरहेको छ? हत्या हिंसा यसरी किन बढिरहेका छन्? बलात्कारहरू किन बढिरहेका छन्? 4 वर्षीय बालिकालाई समेत छोडेका छैनन् त्यस्ता पापीहरू, अन्याय अत्याचार गर्ने ती डाकाहरू, फटाहरूले यति बेला नेपालको नामै खराब गरिदिएका छन्। हामी नेपाली हौँ भन्न पनि हामीलाई दुःख लाग्ने अवस्था यति बेला आइसकेको छ, जुन यस्ता घटनाहरू एकदमै नेपालबाट बाहिरिरहेका छन्। दिन प्रतिदिन यस्ता हजारौं घटनाहरू घटिरहेका छन्, तर सजाय भने भएको छैन। दर्शकबिनहरू, यस्ता घटनाहरू नेपालमा मात्रै प्रायःजसो घटेको हामीले देख्न सुन्न पाइरहेका छौँ। अरू ठाउँबाट यस्ता घटनाहरूको कुनै खबरहरू हामीले सुनेका छैनौँ, जुन नेपालमा यस्ता घटनाहरू प्राय घटिरहेका छन्। र अहिलेको समय हेर्ने हो भने यस्ता घटनाहरू एकदमै धेरै मात्रामा घटिरहेका छन्। दिन प्रतिदिन फरक फरक घटनाहरू यति बेला नेपालभित्र घटिरहेका छन्। अब तपाईँ आफै सोच्न सक्नुहुन्छ, ती बिचरा 4 वर्षीय बालिकालाई त्यस्तो गर्ने तिनी युवाको कहाँसम्म सोच्न सकेको होला? तिनी युवाले के गरेका होलान्? तिनले आफ्नो छोरी बराबर उमेरको सानी 4 वर्षीय बालिकालाई जबरजस्ती बलात्कार, रातैभरि बलात्कार कसरी गर्न सकेको होला? कस्तो मन थियो होला त्यसको, जुन यस्तो 4 वर्षीय बालिकाको जिन्दगी नै बर्बाद गरिदियो, बाँच्नु न मर्नुको दोधारमा। जुन बच्चालाई थाहा पनि थिएन होला कि यो सबै के हो भन्ने कुरा।
कसरी त्यस्तो गर्न सकेको होला? दर्शकबिनहरू, मलाई एकदमै दुःखद लागिरहेको छ यति बेला यस्ता घटनाहरू। र आफन्तहरूले, त्यहाँका वासीहरूले बताएका छन् कि ऊ पहिलादेखि नै त्यस्तै कामहरू गर्दै आएको पनि यति बेला हामीले सुन्न पाइरहेका छौँ। दर्शकबिनहरू, यस्ता घटनाहरू घटाइरहेका मान्छेहरूले किन छुटकारा पाइरहेका छन्? किन यस्ता मान्छेहरूलाई कारबाही भएको छैन? किन कानुनको दायरामा उभ्याइएको छैन? कानुनी कारबाही किन भइरहेको छैन? यस्ता गलत गर्ने मान्छेहरूलाई किन सजाय भएको छैन? यो एकदमै नेपाल सरकारले जान्न जरुरी रहेको छ। अब हामीले आफै सोच्न सक्छौँ, 4-4 वर्षीय बालिकालाई छोड्ने होइनन् भने हाम्रो अरू दिदीबहिनीहरूलाई के छोड्लान् त यस्तो पापीहरूले? एकदमै दुःखद लाग्दो घटना यति बेला नेपालभित्र घट्दै गइरहेका छन्। दिन प्रतिदिन अलग अलग बहानामा, अलग अलग न्युमा मारिएका छन् मान्छेहरू। मान्छेको जिन्दगीलाई एउटा चराको जिन्दगी जस्तो बनाइदिएका छन्। हत्या, हिंसा, बलात्कार तीव्र रूपमा नेपालभित्र यति बेला बढिरहेका छन्। सुन्दै अचम्म र घिनलाग्दा घटनाहरू घटेका छन्। 4 वर्षीय बालिकालाई समेत नछोड्ने मान्छेहरूले अरूलाई पाए भने छोड्छन् होला त? सुन्दा पनि एकदमै अचम्म लाग्ने घटनाहरू नेपालभित्र घटिरहेका छन्। दर्शकबिनहरू, आफन्तहरूले बताएका छन् उनी आमा पनि बन्न नसक्ने र उनको दिसा पिसाब गर्ने ठाउँ सहित एकै भएको आफन्तजनहरूले बताएका छन्। एकदमै दुःखद लाग्दो खबर मैले तपाईहरूमाझ प्रस्तुत गरेँ। हस्त, धन्यवाद, नमस्कार।